दर्शकवृन्द नमस्कार, म बालकृष्ण आरएस। जीतपुरसिमरा-उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 3 र वार्ड नम्बर 6 मा पर्ने रामनटाँडीमा केही दिनदेखि विवादमा परेको बाटो अब फेरि पुनर्निर्माणको थालनी भइरहेको छ। त्यो समय किन विवादमा पर्यो यो बाटो अनि कसरी र अहिले आएर कसरी फेरि निर्माण हुँदैछ, हामी यही विषयमा जान्नको निम्ति यति बेला भने रामनटाँडीमा आइसकेका छौँ। आउनुहोस्, हामी यही विषयमा यहाँका बासिन्दाहरूसँग केही कुराकानीहरू गर्नेछौँ।
योभन्दा अगाडि विवाद चलिरहेको थियो नि त, हजुरलाई के थाहा छ?
यो विवाद चाहिँ अब कोही विकास विरोधी भए, कोही चाहिँ विकास गर्ने भए, त्यस कारणले विरोध त भइहाल्छ नि। नेपालै विरोधै विरोध छ राजा।
अनि अहिले कति फिटको बाटो छोडिएको छ हजुरलाई थाहा छ?
अब तलतिर चाहिँ सुन्छु नगलदेखि तलतिर 40 फिटको तयार भएर छ, यहाँ चाहिँ सुन्दैछु 34 फिट भनेर। अब बुढो भइयो, दायाँ बायाँ हिँडिँदैन।
वार्ड नम्बर 6 र 3 मा जुन अहिले 34 नम्बर र 40 फिट र 34 फिटको बाटो चाहिँ किन छुट्याएको त? जसरी अब 6 नम्बर वार्ड नम्बर 6 मा हजुरको यो 40 फिटको बाटो छुट्याइएको छ भने वार्ड नम्बर 3 मा चाहिँ किन त्यसरी 34 मात्रै दिएको, किन कसैले दिन मानेन र?
अब त्यो
यो विषयमा के थाहा छ हजुरलाई?
खोइ गाउँलेहरू चाहिँ के अरे चाहिँ यहाँ धेरै ठुलो बाटो, टाढाबाट गाडी आउने जाने गर्दैन, गाउँले बाटो हो, 34 फिटमा पुग्छ भन्छन्। अब त्यही सुनिन्छ कुरो, नत्र चाहिँ अब तलतिर त हिजो हेर्न गएको बाबु कोही जातको चाहिँ बाटो न चाँडा गाडी चाहिँ हिँड्ने छ 6 नम्बरमा त।
हजुर।
यहाँ आएपछि चाहिँ किचिर मिचिर ऊ यता ल्याउँछ, ऊ उता लान्छ, त्यो एउटा लट्ठी गाड्छ, यहाँदेखि यता मेरो भन्छ, यहाँदेखि उता मेरो भन्छ, अलिक विरोधै छ राजा।
अनि अहिले सर यो छ नि बाटोघाटो बन्दैछ अनि नालाहरू बन्दैछ, यहाँलाई कस्तो लागिरहेछ?
मलाई त बाबु बुढो भइयो, यो बाटो हिँड्न पाइन्छ कि भन्ने आशा छ, राम्रो भइदियो भने हुन्थ्यो भन्ने छ। हामीभन्दा हामीको पछि 40 वर्ष पछिका बुढाहरूलाई चाहिँ काम लागोस्, हामीले भए पनि नभए पनि भविष्यको लागि बाटो ठुलो चाहिन्छ भन्ने धारणा छ बाबु।
हस् त। अनि हजुरको शुभ नाम?
हजुर, मेरो श्यामप्रसाद हुमागाई हो।
हजुरको शुभ नाम? हस् त, यहाँलाई छोटो संवादको लागि धेरै धन्यवाद है त।
हजुर।
अन्त यो 6 नम्बरको बारेमा भर्खर भन्दै हुनुहुन्थ्यो नि यहाँले, जुन 6 नम्बरको वार्ड नम्बर 6 मा चाहिँ 40 फिट किन दिएको?
त्यो वडा नम्बर 6 मा चाहिँ 40 फिट हुनुको कारण चाहिँ के हो भने त्यहाँ अलि धेरै जमिन खाली भएको कारणले गर्दा र हाम्रो वडा अध्यक्षले पेलाई जग्गा बढी खाली भएको देखेको कारणले गर्दा उसलाई 40 फिट निकाल्नुपर्छ भनेको अर्थ त्यो हो।
हजुर हजुर। ए, अनि यता चाहिँ जग्गाहरू एकदम टाइट भएको कारणले गर्दा वार्ड नम्बर 3 ले चाहिँ अनि 34 फिट मात्रै दिएको हो र?
हो, यहाँ चाहिँ किनभने वडा नम्बर 3 र 6 जब सिमाना छ नि, त्यो सिमानाको बिचमा घरहरू धेरै भएको कारणले गर्दा हामीलाई 40 होइन 34 फिट अथवा 30 फिट भए पनि उपयुक्त हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ अहिले 30बाट 34 भनौँ 30 भनौँ जे भने पनि यतिमै उपयुक्त हुन्छ भनेर हामीले चाहिँ सुरुवात गरे हो।
हजुर। अनि दाइ योभन्दा अगाडि विवाद चलिरहेको थियो नि बाटोको यो निर्माणको कार्यमा होइन, अनि त्यो विवाद चाहिँ किन चलेको?
त्यो विवाद भनेको अब 6 नम्बर वडा भन्छ 40 फिट ल्याउने, 3 नम्बर वडा भन्छ 30 फिट ल्याउने।
हजुर हजुर हजुर
अब 3 नम्बर वडाको अब घनत्व हेर्दा 6 नम्बरको भन्दा 3 नम्बरकोमा बढी घरहरू परिरहेको छ होइन।
हजुर।
अब त्यो घरै भत्काएर 40 फिट बाटो बनाउनु भन्दा 30 फिट अथवा 34 फिटमा बाटो कायम हुन्छ भने त्यसैमा चाहिँ नि मिलोमतो भएर जाउँ भनेर।
ए भनेपछि अहिले सबैजना सम्झौतामा गएर नै यो बाटो निर्माणको कार्य सुरु भयो होइन सर? दाइ यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम पुष्पराज अधिकारी।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छोटो संवादको लागि है त।
हस् त, धन्यवाद।
साइट इन्चार्ज हुनुहुन्छ, यहाँ काम पनि भइरहेको छ। अनि यो बाटो कति फिटको बाटो बन्ने हो?
यो चाहिँ हाम्रो ग्रेभल चाहिँ 7 मिटर गर्ने हो होइन, पिच चाहिँ 6 मिटरको एसफाल्ट हो।
हजुर हजुर।
नाला चाहिँ हाम्रो 3 फिटको अहिले गरिराखेका छौँ हामी।
ए नाला 3 फिटको छ भनेपछि यो कति मिटर नाला हुन्छ?
नाला 500 मिटर हो।
500 मिटर। यो एक साइडबाट मात्रै खनिरहेको छ, एकै साइड मात्रै हाल्ने हो?
हो, अहिले एक साइड मात्र गर्ने हो। अब पछि चाहिँ अब तपाईँहरूको हाम्रो योजनामा त यति हो, 500 मिटर राखेको छ।
हजुर हजुर।
अब पछि पछि अब के हो, अब थप्ला के गर्छ, त्यसपछि अब योजना आयो भने तपाईँको थोकै लम्ब्याएर जान्छ, नत्र त्यहीमा राखिदिनुहुन्छ। तपाईँको अब वार्डले अब नगरपालिकाले हाल्यो भने बढाउन सक्नुहुन्छ, नत्र हाम्रो
यसको बजेट आएको विषयमा तपाईँलाई के कुराहरू थाहा छ, कसले गरेको भन्ने कुरा?
अब त्यो खास गरी हामी त्यसको विषयमा केही भन्न सक्दैन।
किनभने त्यो अब अफिसलाई थाहा हुन्छ र मेन ठेकेदारलाई थाहा हुन्छ। हामी त यहाँ काम गराउने हो, के कस्तो हो त्यति मात्र हेर्न सक्ने।
थालनी कहिलेदेखिबाट भएको?
यो खन्ने भनेको तपाईँको आज ठ्याक्कै 4-5 दिन भइसक्यो।
4-5 दिन भइसक्यो।
यो नाला खन्नेलाई मात्रै कति समय लाग्छ होला नाला रेडी हुनलाई?
नाला अब तपाईँको रेडी हुनको लागि अहिले त लगभग हामी खनिसक्यो, त्यही 50-60 मिटर जति बाँकी छ। सोलिङ पनि लगभग हामी सिध्याएछ। लगभग त्यही बुझौँ न 20-25 दिनमा तपाईँको नाला चालु गरिदिन्छु हामी।
यो पिच बाटो चाहिँ जम्मा कति किलोमिटर अरे?
पिच चाहिँ हाम्रो ठ्याक्कै पहिला 5 किलोको ऊ भएको थियो अरे, अहिले अलिक चौडाइ बढाएर अलिकति अब कम भएको छ 5 किलोमिटरभन्दा।
हजुर,
लगभग त्यही ठ्याक्कै 4-4.5 किलोमिटर बुझ्नुपर्छ अब।
4.5 किलोमिटर। कति समयसम्म यो पुरा यसको काम समाप्त हुन्छ?
यसको कार्ययोजना हाम्रो 2 वर्षको छ हो।
2 वर्षको।
अब हामी सकभर चाँडै सिध्याउन खोज्छु।
ए हस्, जानकारीको लागि तपाईँलाई धन्यवाद।
ल, thank you.
Sir नमस्कार,
नमस्कार,
स्वागत छ यहाँलाई मिलाप अनलाइन टिभीमा।
धन्यवाद।
यहाँको शुभ नाम?
आजिर हुसेन अन्सारी।
अनि सर यो बाटो कहिलेसम्म निर्माण, कहिलेदेखिबाट निर्माण भएको के थाहा छ हजुरलाई?
यो निर्माण हुन लागिसकेको लगभग लगभग 6 महिना जति भइसक्यो र यसको काम चाहिँ तीव्र गतिमा भइरहेको छ।
हजुर
यो चाहिँ अहिले हाम्रो जितपुरदेखि सिमरासम्म बन्ने हो यो बाटो चाहिँ।
हजुर।
त्यो त्यहीँदेखि मूल बाटो नै 34 फिटको छ र बिचमा 40 फिटको पनि छ। नगौलदेखि सिजराकोटको बिचमा तपाईँको।
बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो निरबहादुर आचार्य।
हजुर, निरबहादुर आचार्य।
निर होइन, निर।
ए अनि के अरे यो अहिले जुन वार्ड नम्बर 3 र वार्ड नम्बर 6 मा बाटोको निर्माण कार्य सुरु भइरहेको रहेछ, यहाँलाई कस्तो लागिरहेछ?
एकदम ठिक छ।
अनि योभन्दा अगाडि बाटोघाटो कस्तो थियो त?
पहिले त पहिला कुरा के गर्नु, पहिला त्यस्तै थियो, अब अहिले झन् राम्रो हुँदैछ।
अनि यो कति फिटको बाटो निस्किरहेछ? पहिला त विवाद चलिरहेको थियो नि,
अहिले त विवादै चलिरहेको छ नि।
अनि अहिले दुईपट्टि नै त्यो नाला राखेर बाटो दिएको हो अहिले।
अहिले त्यही भनिएको छ। अब यहाँ हाम्रो तलतिर चाहिँ अब 40को भन्दैछन्, माथितिर अब 30को 34 भन्दैछन्, त्यस्तै चलिरहेको छ अहिले।
वार्ड नम्बर 6 मा चाहिँ 34को भनेर भनिएको छ।
त्यस्तै भएको छ। ल
ए वार्ड नम्बर 6 मा चाहिँ 34को भनेर कायम गरेको छ, तर वार्ड नम्बर यो शिव मन्दिरदेखि लिएर अनि यता मासतिर वार्ड नम्बर 3 सम्म पर्ने चाहिँ अनि कति 34 नम्बर 34 फिटको बाटो भनेर भनिएको छ।
34को भनियो, त्यही भनिएको छ।
ए अनि यहाँलाई कस्तो लागिरहेको छ अहिले? खोला अहिले नाला बाटो घाटो सबै बन्दैछ।
ठिकै छ, राम्रो छ, बन्नु नै राम्रो हो।
ए ल बुवा, यहाँलाई धेरै धन्यवाद है त।